हेलो साथी, नमस्ते, नमस्कार। सन्चै आराम हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। हामी चाहिँ आज यहाँ पानमारा यो लास्ट बुढी खोलाको यता पूर्व साइडतिर एकदम भिडियो बनाउँदै बनाउँदै यहाँ आज पानमाराको यता अन्तिम पूर्व साइड बुढी खोलामा चाहिँ अहिले भिडियो बनाउँदै बनाउँदै यहाँ आइरहेको छौँ। अहिले चाहिँ अब लगभग साँझ पर्न आँट्यो, बेलुका 5 बजिसकेको छ। यतातिर चाहिँ अब एकदम राम्रो मौसम भएर चाहिँ यतातिर चाहिँ पुरा काँसघारी भएर चाहिँ यहाँ भिडियो बनाउनु मन लागेर यतातिर चाहिँ आएको भिडियो बनाउनलाई। यतातिर चाहिँ सिमले घारी छ भने यता चाहिँ काँसघारी। यो चाहिँ बुढी खोलाको पूर्व साइडमा भएको। यता चाहिँ एकदम बस्न सस्नको व्यवस्था पनि भएर मान्छेहरू चाहिँ यहाँ पुरा आउने बस्ने जाने गरेका छन्। यता माथितिर पनि काँसघारी, यता पनि काँसघारी, सबै काँसै काँसै ढाकेर चाहिँ यहाँ यस्तो यहाँ चाहिँ अब बस्ने ठाउँ यहाँ चाहिँ यति बनाइदिएको छ बस्ने ठाउँ चाहिँ। अहिले चाहिँ हामी यो शिक्षा सन्देश बोर्डिङ स्कुलमा आइपुगेका छौँ। यो चाहिँ यहाँको यो पहेँलो घेरा लगाएको यो शिक्षा सन्देश बोर्डिङ स्कुल हो। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। यहाँबाट चाहिँ आज रात पऱ्यो, घर फर्किने भनेर चाहिँ अब हामी अझ घर फर्किने तयारी हुँदैछौँ। यहाँबाट चाहिँ अब यता यो चाहिँ पानमाराको पानबारी स्कुल डाँडा यहाँनिर छ, पानबारी स्कुल। यहाँ यो ठुलो अग्लो टिन भएको चाहिँ यो पानबारी स्कुल। अहिले चाहिँ हामी यहाँदेखि अब यता घर फर्किनको लागि चाहिँ रेडी गर्दैछौँ। अब घर फर्किनलाई सुरु। हामी चाहिँ यहाँ बुढी खोलाको यता पारिपट्टि यो आर्मी क्याम्पतिर जाने बाटो, यहाँदेखि यता तल्लो बाटो, यहाँबाट चाहिँ सिधा तल गएर यहाँ तल चाहिँ आर्मी क्याम्प छ। यहाँ पर्खिनु चाहिँ अब यो चाहिँ अलकत्र फ्याक्ट्री हो। तल ठुलो रुख देखेको यो कालो कालो देखेको चाहिँ यो अलकत्र फ्याक्ट्री अरे। यहाँबाट चाहिँ आर्मी क्याम्प जाने बाटो चाहिँ यही हो। यहाँबाट चाहिँ अहिले यहाँ बोर्ड आज भर्खर यहाँ लेखेर जानुभएको छ, श्री काली शक्ति गण ई राष्ट्रिय सेवा पूर्व समिति पूर्व तालिम शिक्षालय याङशिला ब्यारेक मोरङ कालापानी 1.5 किलोमिटर यहाँ चाहिँ लेख्नु भएको छ। यहाँ चाहिँ हामी अहिले आर्मी क्याम्पतिर जाने बाटोतिर आइसकेका छौँ। ल हामी चाहिँ अहिले अब यहाँ घरमा आइपुग्न आँट्यौँ। उकालोले गर्दा अलिकति पसिना खलखलै बनायो साइकलमा आउँदा। यतातिर चाहिँ काँसहरू एकदम जताततै यो रोडमा काँस चाहिँ यस्तो भएर फैलिएर अहिले चाहिँ जताततै यो रोडैभरि लगभग लगभग यो रोडको छेउमा चाहिँ पुरै काँसै काँस काँसै काँस भएको छ। यो चाहिँ तिन चारचोटि काटेर नि यतिको पलाइसकेको छ काँस चाहिँ अहिले। यहाँनिर चाहिँ यो चौरी पहिले चाहिँ सबै खेतै खेत हो, अहिले चाहिँ अब पुरा चौरी बनाएर यो ठुलो ढुङ्गा चाहिँ यहाँ सुटिङ गर्न आउने ठाउँ। यहाँ चाहिँ अब लगभग लगभग 5-7 चोटि मान्छेहरू आउँदै सुटिङ गर्दै जानुभएको छ। सुटिङ गर्ने ठाउँमा चाहिँ यो ढुङ्गामा चाहिँ आउने, सुटिङ गर्ने, जाने गरेर चाहिँ यहाँनिर पुरै चाहिँ अहिले सुटिङ गर्ने ठाउँ यहाँ आउनुहुन्छ सुटिङ गर्नको लागि चाहिँ। हुन्छ अब यो चौरी चाहिँ यही हो, यही चौरीमा नाच्दै चाहिँ यो ढुङ्गादेखि मासतिरपट्टि साइडमा सुटिङ गर्नको लागि चाहिँ आउनुहुन्छ। यतातिर चाहिँ अब यो पुरा खेत, अहिले मान्छेले खासै खेत रोपाइमा त्यति फाइदा खासै हुँदैन, त्यति धान पनि राम्रो फल्दैन। अनि अहिले त्यति खासै धान खेती चाहिँ हल्का हल्का मात्रै हुन्छ अहिले। यतातिर पुरै बाँझै छ, यो बाँझो निकै बाँझै हो। यतातिर पनि भन्नुहुन्छ भने यो माथिसम्म यो पुरै बाँझो, यो खोल्सीहरू पहिले चाहिँ खोल्सीहरू पनि सबै धान रोप्ने, यतातिर सबै धान रोप्ने, यो खेत सबै यहाँ तलसम्मै थियो। अहिले चाहिँ यतातिर पुरै बाँझो भएर यो चाहिँ प्लटिङ पनि गरेको छैन, बाँझो मात्रै छ। नभएदेखि प्रायः जस्तो ठाउँमा अहिले सबै प्लटिङ गरेर चाहिँ सबै सिद्धिएको छ। यहाँ चाहिँ अहिले प्लटिङ नगरे पनि यो चाहिँ पुरा बाँझै लडिरहेको छ। अब यतातिर चाहिँ हो, यता चाहिँ यो तल घरदेखि यता यो पश्चिम साइड परसम्म र यता माथि माथि ठुलो यो रुखसम्म त्यो सबै बाँझै बाँझो छ अहिले। यहाँ चाहिँ अब यो मदन भण्डारी राजमार्ग, यहाँ चाहिँ गाडीहरू कुदिरहन्छन्, राति पनि लगभग लगभग कुदि नै रहन्छन्। यतातिर चाहिँ अब सबै चाहिँ खेत रोपेको छ। यहाँनिर चाहिँ पहिले चाहिँ यहाँ सानो सानो सुर्का थिए, यस्तै सानो सानो सुर्का। अहिले चाहिँ परतिर चाहिँ यो पिपलको रुखदेखि उताको साइडमा चाहिँ ठुल्ठुला कान्ला, पुरै ठुल्ठुला कान्ला बनाएको छ पोहोर जेसिबीले बनाएर चाहिँ अहिले यो चाहिँ एकदम सजिलो छ काम गर्न। यतातिर चाहिँ यो एकदम सानो सानो सुर्का नै छन् अहिले पनि। अब यो पनि ठुला ठुला बनायो भने एकदम सजिलो हुने। अब गोरुहरू खासै अहिले त्यति मान्छेले पाल्दैन, एक दुई मात्र हो। त्यही भएर अलिकति यो आफूले पाले जस्तो हुँदैन, टाइम लाग्छ काम गर्नलाई पनि। यहाँनिर चाहिँ पुरा पहिले चाहिँ यो बाटो यहाँ तलै थियो, तलदेखि चाहिँ यति हाइट उठाएर चाहिँ माथि उठाएको बाटो, पहिले चाहिँ अलिक तलै तल तलै थियो। अहिले चाहिँ अब यो माथिसम्म उठाएर यो यहाँदेखि लगभग 25 फुट जति, 20-25 फुट जति चाहिँ हाइट उठाएर चाहिँ यो बाटो निकालेको छ माथि। पहिले त यो तलै थियो बाटो। यो चाहिँ पुरा खेतहरू चाहिँ यतातिर चाहिँ धान हरियो हरियो हुन खोज्दैछ। यहाँ पानी चाहिँ भन्नुहुन्छ भने यो लगभग धान पाक्ने बेलासम्मै सानोतिनो पानी चाहिँ भइरहन्छ यो खोल्सीको। यहीँ माथितिर उम्रिन्छ। यो यति लगभग लगभग यति यो गोइरी जतिलाई यहाँबाट यो डिलबाट यस्तो यहाँबाट यति यति यतिलाई चाहिँ लगभग लगभग यो ढुक्कै पानी चाहिँ यो धान पाकुन्जेलसम्म खासै अरू पानी चाहिँ यहाँ लगाउनु पर्दैन, यतिलाई चाहिँ यहाँ पुग्छ पानीले। उता परतिर डाँडाको लागि चाहिँ बुढी खोलाको कुलो ल्याउनुपर्छ। यो कुलो ल्याउनको लागि एकदम समस्या। कुलो अब मान्छेहरू खासै धेरै छैनन्, थोर थोरै मान्छेले टन्नै खनेर ल्याउनुपर्छ। पानी नै खासै ठुलो आउँदैन, कुलो फेरि भत्केर बिग्रेर एकदम बिजोग नै छ यतातिरको खेतीहरू। त्यही भएर मान्छेले खासै अहिले पहिले जस्तो प्रायः जस्तो मान्छेले खेती गर्न चाहिँ छोडिसक्नु भएको छ। हाम्रो चाहिँ थोरै छ तल। माइलो कता सार्ने? गोठतिर अगाए कतिर सारिदिएको यहाँ? ए गोठ चाहिँ अहिले तिनवटा भएछ, बुवाले एउटा किनेर ल्याउनु भएको छ, अनि एउटा यो एउटा तिनवटा छन्। हाम्रो चाहिँ यहाँ यो घर चाहिँ यता कुखुरा खोर, यता घर। चारो आएको छैन आज, चारो पनि फेरि आएको छैन कुखुराको। बुवा कहाँ जानुभयो? मम्मी? हँ मम्मी? यहाँ चाहिँ केटाहरूले यति घाँस फाँडेका, यहाँ फाँडेनन्, जोतेर यहाँ दाल हान्नुपर्ने। बाख्रा कहाँ छन्? कुखुराको मल उठाएर यतिकै राखेको छ, यो पनि बिक्री भएको छैन। अहिले त खासै खोज्दा आउनु भएको पनि छैन, पहिले पहिला अब खोज्दा आइराख्ने, अहिले त खासै यतातिर खोज्दा नि आउनु भएको छैन। यो गोठ चाहिँ त्यहाँ चाहिँ पराएको खोर, यो खोरमा चाहिँ अहिले 4-5 जोर परेवा भइसकेका छन्। कत्रो छन्, सानै होला। यो चाहिँ स्वामीको रुख, यो लगभग 3.5 वर्ष, लगभग 4 वर्ष जति हो। 4 वर्षमा चाहिँ यति बढ्दो रहेछ स्वामीको रुख चाहिँ, एकदमसँगले झ्याङ्गिने ठुलो भएर चाहिँ यतिसम्म बढ्दो रहेछ। यो ल्याउँदाखेरि चाहिँ एकदम सानो लिएर रोपेको, अब अहिले चाहिँ यत्रो भइसकेको छ यो स्वामीको रुख चाहिँ। ल मैले अब आजको भिडियो चाहिँ यति नै लगाउने भएँ। फेरि अरू ठाउँको भिडियो भोलि चाहिँ अब यतातिर खोर्सानी बारीतिर कता कता हुन्छ भोलि खिचेर लगाउने छु भिडियो। अब अहिले चाहिँ आज अलिक रात पनि पऱ्यो, अब यत्तिकै आजको लागि चाहिँ अब यत्तिकै यो भिडियोबाट चाहिँ यत्तिकै छुट्टी गर्छु। अर्को भिडियोमा चाहिँ फेरि भोलि अर्को भिडियो हाल्ने नै छु। हजुरहरूले लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, हेरेर पुरा साथ दिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म मलाई यहाँसम्म पुऱ्याउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनमा पनि यस्तो भिडियो हाल्दै जानेछु। अब अरू पनि नयाँ साथीहरूले पनि सब्सक्राइब, लाइक, सब्सक्राइब र कमेन्ट गर्दै जानु होला, हेरेर साथ दिनु होला। हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।